संसद पुनर्स्थापना बहस चलाउनु युवा क्रान्तिको मर्म विपरीत रहेको सुमना श्रेष्ठले बताएकी छन्। निवर्तमान सांसद सुमना श्रेष्ठले संसद पुनर्स्थापनाको बहस चलाउनु युवा क्रान्तिको मर्म विपरीत भएको बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा उनी लेख्छिन्, ताजा जनादेशका लागि ठूला राजनीतिक दलहरू एक खेमामा सम्पूर्ण नेपाली समाज तयार भइसकेको अवस्थामा स्वार्थी र सत्ता लिप्सामा डुबेका नेताहरूले संसद पुनर्स्थापनाका लागि बहस चलाउनु नै भदौ 23 को युवा क्रान्तिको मर्म विपरीत रहेको छ। लोकतान्त्रिक चरित्र देखाउन नसक्नेहरूले लोकतन्त्रको अभ्यासबाट भाग्न खोजेको उनको टिप्पणी छ। नागरिक सरकारले गराउने निर्वाचनको निष्पक्षतामाथि शङ्का गर्नु जनता समक्ष जान नसक्ने हत्यारा, भ्रष्टाचारी, कायर, आपराधिक तत्त्वहरूका निकृष्ट बहाना मात्रै हुन्। आफूलाई लोकतान्त्रिक भन्ने तर लोकतान्त्रिक चरित्र देखाउन नसक्ने, लोकतन्त्रको अभ्यासबाट भाग्न खोज्ने नेपाली जनताले प्रष्टसँग बुझेका छन्। उनले लेखेकी छन्, शान्तिपूर्ण निकासका लागि एक कदम अगाडि बढिसकेको नेपाली समाजलाई द्वन्द्वतिर लैजान आफूले भातृ सङ्गठनहरूलाई उक्साउनु प्रतिक्रान्तिको तयारी गर्न खोजिरहेको उनको दावी छ। एमाले र काङ्ग्रेसभित्र रहनुभएका नेपाल र नेपालीलाई माया गर्ने निष्ठावान युवा साथीहरूलाई परिस्थितिलाई जटिल हुन नदिन नेतृत्वसँग विद्रोह, प्रतिवाद र प्रतिरोध गर्न अपिल गर्दछु, उनले भनेकी छन्।